नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी सत्तारूढ नेपाली कङ्ग्रेसका एकजना नेता चन्द्र भण्डारीसँग कुराकानी गर्दैछौँ। संसदका दुई ठूला दल कङ्ग्रेस र एमाले मिलेर झन्डै 2/3 सरकार बन्दा समेत जनतामा आशाको सञ्चार किन हुन सकिरहेको छैन? संविधान संशोधन, सुशासन कायम, आर्थिक विकास र समृद्धिको मामिला किन ओझेलमा परिरहेका छन्? कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192076, टेलिफोन नम्बर पुनः एकपटक 5192076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारी अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। भण्डारीज्यू नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद अनिलजी। त्यो मोबाइल कति कति बेला रोकियो छ हजुरलाई।
हजुर, संसदका दुई ठूला दल कङ्ग्रेस र एमाले सात बुँदे सहमति गरी सरकार गठन गर्दा जुन विषय उठान गरेका थिए ती अधिकांश मुद्दाहरू अहिले ओझेलमा परेका छन्। ठूला दल मिल्दैमा विकास र समृद्धि हुँदो रहन्छ भन्ने विचारहरू प्रकट हुन थालेका छन्। सरकारको 6 महिनाको कार्यकाल हेर्दा तपाईँले चाहिँ यसलाई कसरी लिनु भएको छ?
अनिलजी, 6 महिनामा कुनै पनि सरकारको बारेमा मूल्याङ्कन गर्ने समय हुँदैन, तर 6 महिनाभित्रमा कुनै पनि रोगको डायग्नोसिस हुन सक्छ। अब मुलुक किन अगाडि बढेन, विगतमा के के कमी कमजोरी भए, अब कसरी जाने भन्ने कुराको एउटा प्लान, एउटा योजना निर्धारण गर्न सकिन्छ। तर हामी किन अगाडि बढ्न सकेका छैनौँ, के कारणले, किन यी धेरै प्रश्न उठेका छन्, किन व्यक्तिहरू वा युवाहरू वा नेपाली जनताहरू हामीप्रति आशावादी छैनन् र हामीले आशा जगाउन सकेका छैनौँ, र के कारणले गर्दा न्यारेटिभ नेपालमा केही पनि हुन सक्दैन भन्ने बनेर निराश भएर हाम्रा युवा जनशक्ति नेपाल छोडिरहेका छन्। यो कुरालाई भने हामीले धेरै तरिकाले विश्लेषण गर्न सक्छौँ, तर सरकारको बारेमा अहिले भर्खरै हामीले भएन वा भयो भन्ने कुरामा भन्न सक्दैनौँ।
भण्डारीज्यू, मैले तपाईँसँग जान्न खोजे चाहिँ जस्तो तपाईँले पनि भन्नुभयो अहिले तत्कालै केही परिणाम देखिने बेला चाहिँ होइन भन्नुभयो, जस्तो बिहानीले दिनको झल्को दिन्छ भने जस्तै दुई दल मिलेर सात बुँदे सहमति गर्दा जुन जुन विषय उठान गरिएका थिए ती विषयहरूको सवालमा चाहिँ कतिको प्रगति भएका छन् अहिले?
एउटा कुरा मैले यो अहिलेको नेपालको अवस्था, नेपालको वातावरणलाई हेर्दाखेरि र जनताहरूको इच्छा आकाङ्क्षालाई सम्हाल्दाखेरि हाम्रो नेतृत्व भन्नाले राजनीतिक रूपले मात्रै पनि हामीले हेर्न हुँदैन। कर्मचारीको नेतृत्व, शिक्षाको नेतृत्व, स्वास्थ्यको नेतृत्व, विकास योजनाको नेतृत्वहरूमा मैले यो गर्नुपर्छ, हामीले यसरी जानुपर्छ भन्ने कुरामा इच्छा शक्ति छैन, जसले गर्दा त्यसले एउटा प्रतिफल दिन सकोस्, जसले आशा जगाउन सकोस्, जसले केही गर्नु हुँदैन भन्ने न्यारेटिभलाई तोड्न सकोस्, त्यो किसिमको हामीले अहिले देखिँदैन। त्यो कन्ट्रोल गर्ने निकाय हो, त्यो जो सर्वोच्च निकाय सरकार हो, सिंहदरबार हो। अब सिंहदरबारले काम गर्छ है।
तपाईँसँग मैले अहिले त्यो विषय पनि तपाईँ जानुहोला, सैद्धान्तिक पाटो भन्दा पनि अहिले जुन व्यवहारिक पाटो छ नि, अहिले जुन जुन विषयहरू उठान गरेका थिए चाहिँ सत्तारूढ कङ्ग्रेस र एमाले, ती विषयमा चाहिँ किन अपेक्षित प्रगति हुन नसकेको भन्ने हो मेरो।
अहिले त्योभन्दा पनि सरकार संयन्त्रहरू बनाउने,
जुन गतिविधि भइरहेछ नि, सरकारले जुन गतिविधि गरिरहेको छ, जुन कामहरू गरिरहेछ, सन्तुष्ट छ अथवा यो चाहिँ आम नागरिकको चाहना विपरीतका कामहरू पनि भइरहेका छन्, के भन्नुहुन्छ?
आम नागरिकको चाहना विपरीत काम गरेको छ भन्ने होइन, तर सरकारले काम गर्न सकेको छैन। यो जसरी केपी ओलीकै प्रधानमन्त्रीकै दृष्टिकोण हेर्नुहुन्छ भने हिजो योभन्दा अगाडि प्रधानमन्त्रीजीको जति चमक देखिन्थ्यो नि, जति काम गर्ने सक्रियता देखिन्थ्यो नि, जति दौडधुप देखिन्थ्यो नि, अहिले यो तिनटै कुरामा कमी देखिएको छ कि बढी बोल्ने होइन, अनावश्यक बोल्ने, अब अनावश्यक कुरा आफै अब ले समस्या गर्ने देखिएको छ नि, त्यसले गर्दाखेरि कमी देखिएको छ।
अघिल्लो कार्यकालमा तर प्रधानमन्त्रीज्यूलाई यतिखेर उहाँको जुन स्पिरिट छ, जुन उत्साह, जुन जोस जाँगर अघिल्लो कार्यकालको जस्तै जुन चाहिँ तीव्र चाहिँ आकाङ्क्षा छ कामप्रतिको, अहिले कङ्ग्रेसले खुट्टा पनि बाँधिदिने मुख पनि बाँधिदिने भन्ने जस्तो हिसाबले व्यवहार गर्दाखेरि उहाँले चाहिँ काम गर्न सक्नु भएन भन्ने पनि छ।
एउटा कुरा मैले तपाईँलाई भन्छु, कङ्ग्रेसका अनुमान्यहरू बोलेर केही पनि अर्थ हुँदैन। कङ्ग्रेसको सभापति शेरबहादुरजी वास्तविक रूपले भने अहिलेको सरकारको, अहिलेको प्रधानमन्त्रीको उहाँ चाहिँ नि ठुलो सहयोगी बन्नुभएको छ। उहाँले कुनै शब्दहरू विगतमा कुनै पनि सरकारभन्दा तुरुन्त रियाक्सन आउने यस्तो हुने हुन्थ्यो नि, उहाँबाट त्यस्तो देखिँदैन। उहाँको जीवन सङ्गनी प्रधानमन्त्री हुन्छ, उहाँले बनाएका चाहिँ मन्त्रीहरू छन्, त्यस्तो मैले देख्दिनँ। उहाँका कारणले गर्दा, कङ्ग्रेसको शेरबहादुरजीको कारणले गर्दा यो सरकारलाई काम गर्न अप्ठ्यारो भएको होला वा चाहिँ केपी ओलीजीलाई असुविधा भएको होला भन्ने कुरा मलाई लाग्दैन। किनभने यो क्यारेक्टर शेरबहादुरजीको त्यस्तो क्यारेक्टर पनि होइन, अत्यन्तै इमान्दार र कम बोल्ने क्यारेक्टर हो। कति कुरा मान्छेलाई लाइक गर्छ, कति कुरा डिसलाइक गर्छ, यो क्षेत्रमा शेरबहादुरजी त्यस्तो हुनुहुन्न।
मैले तपाईँसँग जान्न खोजेँ, जस्तो अब बिआरआईमा तपाईँहरूको जुन मतभेद देखियो, राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशमा जुन मतभेद देखियो, अन्य थुप्रै मुद्दाहरूमा चाहिँ समस्या देखियो भन्ने छ। जस्तो भ्रष्टाचार नियन्त्रण सुशासनको सवालमा धेरै घटनाक्रममा चाहिँ पार्टीकै नेताहरू जोडिने भइसके पछाडि चाहिँ सरकारले चाहिँ अपेक्षा अनुसारको काम गर्न सकेन, खास गरी सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा भन्ने नै छ।
एक कुरा, दुईटा तिनवटा कुरा उठाउनु एकदम गम्भीर कुरा हो। बिआरआईमा हामीले जुन तल्लो लेभलमा छलफल गरेर खोज्यौँ नि त्यो नै गलत थियो। हामीले चीनसित, चीन जस्तो शक्तिशाली देशसित, चीन जस्तो विश्वको रङ्गमञ्चमा आर्थिक रूपले एक नम्बरमा, विकासको निम्ति एक नम्बरमा आउनु देशसित हामीले चाहिँ कुरा गर्ने तरिकै ठिक भएन। तल्लो लेभलमा जानु बिआरआई नेपाललाई हामीले छानेका योजनाहरू, जुन योजनाहरूलाई हामीले लगानी गरेर राम्रो प्रतिफल दिन सक्छन्, त्यो प्रतिफलले हामीले ऋण तिर्न सक्थ्यौँ र नाफा कमाउन सक्थ्यौँ। त्यस्ता योजनाहरूलाई हामीले ऋण लिने वा नलिने भन्ने कुरामा हामी लाग्नु हुँदैन थियो। हाम्रो छलफल नै गलत बाटोमा थियो। हाम्रो विज्ञहरू भनौँ वा हामीलाई नेताहरूले गरेको सुरुवात नै गलत थियो। त्यस कारण बिआरआईलाई हामीले यसरी हेर्नुपर्छ। जहाँसम्म दोस्रो कुरा हामीले के हेर्नुपर्छ भने चीन र भारत किन अगाडि बढे भन्दाखेरि त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ। जस्तै भन्नु अनिलजी, हामीले भारत र चीनले हामीलाई कति चिनेका होला। हामीले पोखराको एयरपोर्ट बनायौँ, भैरवाको एयरपोर्ट बनायौँ। पोखराको एयरपोर्ट 7 अरब पर्ने यो एयरपोर्टलाई हामीले 22-23 अरब ऋण लिएका छौँ, सबैभन्दा चर्को ऋणमा लिएका छौँ, चल्न नसक्ने एयरपोर्ट बनाएका छौँ, जसको काम सेल्फी खिच्ने हो। भनेपछि त्यो कुरालाई हामीले चीनले कति तरिकाले हामीलाई इभोल्युसन गरेको होला, हामीलाई ओहो यिनीहरू त यस्ता मान्छे रहेछन्, यत्रो धेरै ऋण लिने, एयरपोर्ट गराउने, त्यो ऋण तिर्न नसक्ने, ब्याज तिर्न नसक्ने, राष्ट्रपति कति यिनीहरू जिम्मेवार रहन्छन् भनेर उनले सोचेका होला नि। त्यस कारण दोस्रो यो कुरा छ। तेस्रो कुरा, हामीले कुनै पनि सम्झौता गर्छौँ, सहमति गर्छौँ, तर हामीले काम गर्दैनौँ। जस्ट फर इक्जाम्पल, हामीले दुई दलीय सरकार बनाउँदा आवश्यक थियो होला त्यति बेला हामीले सरकार बनाउन पर्ने। ल, यस कुरालाई पनि मैले धेरै छलफल गर्न चाहन्छु।
किन यो चाहिँ अघिल्लो सरकारले चाहिँ यो भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा, सुशासन चाहिँ कायम गर्ने सवालमा तथा यस्ता यस्ता घटनामा दोषी देखिएलाई पक्राउ गर्न थालिसके पछाडि र यो मुद्दामा कङ्ग्रेस एमालेकै शीर्ष नेताहरू समेत मुछिने भइसके पछाडि नयाँ गठबन्धन बनेको यी घटनालाई ढाकछोप गर्न भनेर जुन विपक्षीले लामो समयदेखि भन्दै आयो, यी सवालमा त उनीहरूको भनाइ कहीँ न कहीँ पुष्टि हुने आधारहरू खडा हुँदै गएनन्?
होइन, अब पहिलो त
जस्तो बालमन्दिरको घटनामा खोइ अहिलेसम्म केही पनि प्रगति भएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई काखा कसैलाई पाखा गरिएको छ। तपाईँको पार्टीका एकजना नेता छोड्दाखेरि एमालेका अर्का नेता अहिले पनि चाहिँ हिरासतमा रहेका छन्। सहकारी प्रकरणमा अब तपाईँकै पार्टीका सभापति मुछिएका छन्, कसैलाई जेलमा राखिएको छ। यस्ता यस्ता घटनाक्रमले गठबन्धन के का लागि भन्ने पुष्टि भएको छैन।
होइन, गठबन्धन दुईटा कुरा, एउटा पारदर्शिता, एउटा चाहिँ सुशासनका निम्ति। तेस्रो चाहिँ नि पारदर्शी र सुशासनका निम्ति संविधान संशोधनको निम्ति हो। त्यसप्रति सरकार अगाडि बढ्न सकेको छैन। करप्सनमा पनि सरकारले कदम चाल्न सकेको छैन, चाहे आफ्ना मान्छे परेर होस्।
के हजुर,
चाहे चाहिँ नि कानुनले काम गर्न नसकेर होस्। जस्तै भन्नुहोस् न, अहिले हामीसँग प्रश्न उठ्यो,
कहाँ चुक्यो जस्तो लाग्छ यी घटनाक्रममा? सत्य तथ्य छानबिन तपाईँले पनि भन्नुभयो, पारदर्शिता कायम गर्ने सवालमा किन परिणाम आउन सकेन
हामी लामो समयसम्म एउटै वर्ग एउटै समूह सत्तामा भयो, मन्त्री बनाउनेदेखि कर्मचारी नियुक्ति गर्नेदेखि संवैधानिक समूहमा राख्नेदेखि एउटै समूह एउटै वर्गले गरौँ, कोही न कोही त्यो वर्ग त्यसमा चुकेको छ लामो समयको सत्ता सञ्चालनको कानुनले गर्दा। त्यसकारण त्यो वर्ग सत्ता परिवर्तनको बेलामा ऊ आफैलाई डराउँछ कि आफू नै पर्छु कि भन्ने डराउँछ। त्यस कारणले गर्दाखेरि उसले जो सत्ता सञ्चालन गर्ने व्यक्ति हुन् त्योसँग इच्छा शक्ति नै भएन। जस्तै मैले तपाईँलाई यो सानो उदाहरण दिन्छु, मैले पार्लियामेन्टमा पनि बोलेको छु, म व्यवस्था परिवर्तनले मुलुक विकास र समृद्धि दिन्छ भनेर लामो समय जेल परेको मान्छे हो। व्यवस्था परिवर्तन पनि भयो, हामीले दरबारको अधिकार तपाईँलाई सिंहदरबारमा ल्यायौँ, सिंहदरबारको अधिकार प्रदेश हुँदै गाउँमा पनि पुर्यायौँ, तर मुलुक किन अगाडि बढ्न सकेन त? मुलुक किन समृद्धि पाउन सकेन त? अझै पनि जनता गरिबीको रेखा पनि किन परिरहेका छन् त? अहिले पनि युवाहरूले हामीलाई विश्वास किन गर्दैनन् त? किन बाहिर दौडिरहेका छन् त? आफ्नो देश छोडेर किन बाहिर दौडिरहेका छन् भन्ने कुरा हेर्दाखेरि मलाई कुरा हो भने यदि नेतृत्वको इच्छा शक्ति भएन भने मुलुक बग्दो रहन्छ भन्ने मलाई आशा।
भनेपछि यसरी बुझौँ भण्डारीज्यू, कुनै पनि जुनैसुकै गठबन्धन बने पनि समकालीन राजनीतिक नेतृत्वबाट विकास र समृद्धि र अहिलेको जुन समस्या छ यसको निकास सम्भव छैन।
अहिलेको वर्तमान नेतृत्व हरेक पटक टेस्ट भएको, उसले परीक्षा दिइसकेको 34 वर्षसम्म घुमाई फिराई उहाँहरूले प्रधानमन्त्री, उहाँहरूले मन्त्री, उहाँहरूले नै विभिन्न संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि उहाँहरूले आफ्नो इच्छा शक्ति देखाउन सक्नु भएन, उहाँहरूले सही मान्छे सही ठाउँमा छान्न सक्नु भएन। त्यस कारणले देशले पारदर्शिता पनि दिन सकेन, देशले सुशासन पनि दिन सकेन, देशले चाहिँ नि युवाहरूलाई विश्वास पनि दिन सकेन। एक यो कुरा मैले एकातिर हेर्नु। अर्कोतिर फेरि कस्तो छ भन्नुहुन्छ अनिलजी, हामीले हेर्नुपर्छ गाउँतिर जानुहोस्, हामीले स्थानीय तहहरू बनाएको छौँ, त्यो स्थानीय तहले कहीँ न कहीँ गाउँमा धेरै ठुलो कुरो विकासको रूपान्तरण भएको छ, चाहे सडकमा होस्, चाहे खानेपानीमा होस्, चाहे हरेक चाहे विद्यालयहरूमा होस्, पहिलाभन्दा राम्रो छ। तर नीति बनाइदिने केन्द्रले हो, केन्द्रले चाहिँ नि त्यो नीतिगत रूपमा जान सकेन।
खास गरी केन्द्र अलिकति सिंहदरबारमा फोकस हौ न,
हजुर ल भन्नु,
सिंहदरबारबाट हुने सेवा प्रवाह जुन तपाईँले पनि भन्नु।
सिंहदरबारले, मैले तपाईँलाई भन्छु, सिंहदरबारले राजनीतिले राजनीति गर्यो, कहिले को सरकार बन्ने, को मन्त्री बन्ने, कुन संवैधानिक निकायमा कुन नियुक्ति गर्ने, कसलाई एम्बेसडर बनाउने, सिंहदरबारले राजनीति गर्यो। तर राजनीति गर्ने सिंहदरबारले अरू अवयवहरूलाई चलाउन सक्ने, विकासका अवयवहरूलाई पूर्णता दिने आर्थिक, सामाजिक, सांस्कृतिक जुन अवयवहरू थिए, जो नेपालसित, नेपालको मौलिकतासित जोडिने अवयवहरूको परिचालनै गर्न सकेन।
हजुर, यो तपाईँले दिने सैद्धान्तिक उत्तर भन्दाखेरि पनि सिधा मैले जान्न चाहेको चाहिँ तपाईँ आफै पनि विश्वस्त हुनुहुन्न यो अहिलेका समकालीन पार्टीहरूका सबै नेतृत्वबाट यो देशको विकास सम्भव छैन, होइन? एटलिस्ट यति तपाईँ स्वीकार्नुहुन्छ?
अबको अहिले वर्तमान नेतृत्व देखिएको नेतृत्व, यसको कार्यशैली, यसको दृष्टिकोणले अब मुलुकको रूपान्तरण हुन्छ, मुलुक अगाडि बढ्छ भन्ने कुरामा मलाई विश्वास छैन।
तर अबको सरकारको नेतृत्व तपाईँको पार्टीकै सभापतिले गर्दै हुनुहुन्छ फेरि पनि।
मलाई यसमा अहिले कसले गर्छ, भोलि के गर्छन् भन्ने कुरा भन्दा पनि मलाई शेरबहादुरजीले वा मेरो पार्टी सभापतिले अब नेतृत्व गर्नुहुन्छ भने उहाँले के का निम्ति नेतृत्व गर्ने, नेपालको अहिलेको समस्या के हो, कसरी समाधान गर्ने भन्ने कुरा उहाँ पहिले नै तयारी भएर नेतृत्वमा जानुपर्छ। यदि यो यसको जवाब छैन भने, अहिलेका कमी कमजोरीहरूको उहाँको जवाब दिन सक्नुहुन्न भने उहाँले आफूले चाहेको मान्छेलाई बनाए पनि हुन्छ।
यो निकास चाहिँ कसरी होला? अब संसदीय अङ्कगणितले जसको पावर छ उही प्रधानमन्त्री बन्ने, देशले निकास पनि नपाउने,
अब संसदीय व्यवस्थामा
के गर्नु पर्ला अब भन्नु त भण्डारीज्यू?
पार्टीहरूमा रिफर्मको आवश्यकता छ, पार्टीहरूमा अब नयाँ नेतृत्व पार्टी मार्फतै आउनुपर्ने आवश्यकता छ, जसले मुलुकका निम्ति सपना देख्न सकोस् र त्यो सपनालाई इच्छा शक्ति भएको नेताले चाहिँ लागू गर्न सकोस्। त्योभन्दा अरू कुरा विकल्प छैन।
अर्को विषय मैले तपाईँलाई सुरुमा पनि सोध्न खोजेको थिएँ, दुई ठुला दल मिलिसके पछाडि जुन खाले हुन त अब पार्टीमै रिफर्म गर्नुपर्छ भनेर भन्नुभयो तपाईँले, दुई ठुला दल मिलिसके पछाडि जुन खाले मुलुकको समग्र चाहिँ संरचनामा रिफर्म गर्नुपर्ने थियो, अर्थतन्त्रलाई रिफर्म गर्नुपर्ने थियो, प्रशासनिक संयन्त्रलाई रिफर्म गर्नुपर्ने थियो, वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेशमै कसरी रोक्ने भन्ने, उद्यमशीलता विकास कसरी गर्ने भन्ने विषयमा जुन खाले बहस हुनुपर्ने थियो, जुन खाले परिणाममुखी कदमहरू चालिनुपर्ने थियो, त्यतातिर किन यी कदमहरू चाल्न सकिएनन्? केले रोक्यो यो दुई तिहाई, झन्डै झन्डै दुई तिहाईको सरकारलाई?
यस्तो हुन्छ अनिलजी, दुई तिन तरिकाले हामीले हेर्न पर्थ्यो। हामीले नेपालको अहिले वर्तमानको मुलुक अगाडि बढ्न नसक्नुको, मुलुकलाई युवाहरूले छोड्नुको कारण वा जनरल मानिसहरूको समस्या हामीले समाधान गर्न नसक्नुको रोग के हो त भन्दा हामीले पहिला डायग्नोसिस गर्न पर्थ्यो। रोग भनेको दुईटा कुरा हो। एउटा हाम्रो नेतृत्वमा इच्छा शक्ति भएन, दोस्रो नेतृत्वले कुनै पनि जिम्मेवारी दिँदा सही व्यक्तिलाई दिन सकेन, दोस्रो कुरा। तेस्रो कुरा नीति परिणाममुखी नीति हुन सकेन, तेस्रो कुरा। चौथो कुरा पारदर्शिता हुन सकेन र पाँचौँ कुरा गुड गभर्नेन्स हुन सकेन। छैटौँ कुरा हामीले नेपालको प्राकृतिक स्रोत र साधनसित जनतालाई जोड्न सकेनौँ। यी छवटा कुरा थियो।
हाम्रो यो व्यवस्था नै असाध्यै धेरै खर्चिलो भयो होइन?
यस्तो अनिलजी, यसलाई यो अलिक गम्भीर कुरा हो। हामीले नराम्रो गरेको होइन ऋषिजी। हामीले संविधान निर्माण गर्दा हामीले पिछडिएको वर्ग, समूह, विभिन्न संस्कृति, भूगोललाई हामीले नेपालको राजनीतिमा हामीले रिप्रेजेन्ट गर्न खोजेको, विभिन्न अवसरहरूलाई हामीले जोड्न खोजेको। तर जोड्दाखेरि कस्तो भइदियो भन्नुहुन्छ भने हामीले संविधान बनाउने बेलामा आकलन गर्न सकेनौँ एक कि मेरो देशको अर्थतन्त्रले कसरी थाम्न सक्छ कि सक्दैन। यति धेरै राजनीतिक संरचना बनाएर, यति धेरै कर्मचारी राखेर वा कर्मचारीबाट जो कर्मचारी छ जीवनभरि काम गर्यो, जो असफल भयो त्यो मान्छेलाई फेरि संवैधानिक निकायमा लगेर यो मुलुक बन्न सक्छ कि सक्दैन भन्ने कुरा हामीले आकलन गर्न सकेनौँ। त्यस कारणले अहिलेको यो ठुलो राजनीतिक संरचनालाई तपाईँले हाम्रो अर्थतन्त्रले थाम्न सकेन। अब थाम्न नसकिसकेपछि त हामीले त फेरि करेक्सन हुने बाटो हो नि, संसदीय व्यवस्था भनेको त करेक्सन हुने बाटो हो नि। अब करेक्सन गरौँ त थाम्न सक्ने चुस्त दुरुस्त भन्ने कुरा पनि भएन। अर्को कुरा के भन्नुहुन्छ भने हामीले यत्रो जनप्रतिनिधिहरू पिछडिएको वर्ग, समाज, संस्कृतिको जो प्रतिनिधित्व गर्न खोजेका थियौँ त्यसमा नेतृत्व पनि इमान्दार भएन, उसको प्रतिनिधित्व गराउनका निम्ति पनि इमान्दार भएन। त्यस कारणले यसलाई हामीले तपाईँले भने जस्तै यो बढी खर्चिलो भयो भन्ने कुरामा म सहमति छु।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ भण्डारीज्यू। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। आज हामीले नेपाली कङ्ग्रेसका एकजना नेता चन्द्र भण्डारीसँग कुराकानी गरिरहेका छौँ। सरकारको पछिल्लो 6 महिनाको काम कारबाहीको समीक्षा गर्ने प्रयास गरिरहेका छौँ। सत्तारूढ दल नेपाली कङ्ग्रेसको तर्फबाट अहिले सरकारले गरिरहेको कामलाई कसरी हेरिरहेको छ भन्ने विषयमा हामी केन्द्रित भइरहेका छौँ। भण्डारीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर अनिलजी, धन्यवाद।
अहिले तपाईँले अर्को विषय पनि खास गरी भारत र चीन हाम्रा दुईटा छिमेकी देशहरूको बिचमा छौँ हामी। दुईटा देशको जनसङ्ख्या विश्वको झन्डै झन्डै आधा जनसङ्ख्या छ, 1 अर्ब 40 करोड हाराहारीमा जनसङ्ख्या छन् दुइटै देशमा। त्यत्रो आर्थिक समृद्धि विश्व नेतृत्व गर्न लागिरहेको देशको बिचमा बसेर पनि हामीले किन पाठ सिक्न सकेनौँ? किन हामी चाहिँ उनीहरूको आर्थिक समृद्धिबाट लाभ प्राप्त गर्न सकेनौँ?
पहिलो कुरा हामीले नेपालको मौलिकता हामीले चिनेनौँ। दोस्रो कुरा मौलिकताको प्रतिनिधित्व गर्दै नेपालको विकास र भूगोललाई आधार मान्न सकेनौँ। तेस्रो कुरा हामीसँग त्यो पार्टीबाट डेभलप भएको नेतृत्व, मैले पहिला पनि तपाईँलाई निवेदन गरेँ कि यो मुलुक बनाउँछु भन्ने इच्छा शक्ति नै भएन। मुलुकको सम्पन्नता मेरो सम्पन्नता हो, भन्ने कुरा भएन। पहिला हामी आफ्नो घर बनाउन लाग्यौँ, मुलुक बनाउने भन्दा पनि पहिला हामी एउटा कुनै पनि राजनीतिक पार्टी नेपालका देख्नुहोस्, तपाईँले हेर्दै जानु हो भने सिङ्गो पार्टीको नेतृत्व लिडरसिप गर्न सकेको छैन कि एउटा ग्रुपको नेतृत्व गरेको छ। कुनै पनि मानिसले व्यक्तिको सिलेक्सन गर्दा, योजना बनाउँदा होस् वा विदेशमा रिप्रेजेन्ट गर्ने एम्बेसडरहरूको रिप्रेजेन्ट गर्दा होस् वा सही मान्छे सही ठाउँमा लैजान सकेन। त्यस कारणले चाहिँ सानो पोखरीमा मात्रै पौडन खोज्यो। त्यसले गर्दाखेरि हामी बन्न सकेनौँ। नेपालको नेतृत्व चाहिँ दूरदृष्टिकोण भएको हुन सकेन। त्यस कारणले हामी धेरै पछि
हजुर, अब म तपाईँलाई केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहेँ। बलभद्र आचार्यले सोध्नु भएको छ झापाबाट, तपाईँहरूको पार्टी प्रतिपक्षमा हुँदाखेरि मुलुकका व्यथिति विरुद्ध सहकारी प्रकरणमा नक्कली भुटानी शरणार्थी प्रकरणमा त्यत्रो आवाज उठाउनुभयो संसदमा बसेर, तपाईँका दुई महामन्त्रीले पनि ती विषयमा निकै नै चर्को चर्को कुरा गर्नुभयो संसदमै बसेर। अहिले सरकारमा बस्दाखेरि चाहिँ ती विषय उठान गर्नु पर्दैन, त्यसको न्याय निरूपण गर्नलाई पहल गर्नु पर्दैन भनेर सोध्नु भएको छ।
मुद्दाहरू, नीतिहरू प्रतिपक्षमा बस्दाखेरि जति बेजोड हुन्छन्, सत्ता पक्षमा हुँदा पनि उति नै बेजोड भयो भने एउटा मुलुकले निकास पनि पाउँछ, मुलुक अगाडि पनि बढ्न सक्छ। सत्तामा हुँदा एक थोक, प्रतिपक्षमा एक थोक हुँदाखेरि मुलुक अगाडि बढ्न सक्दैन। कुनै पनि महामन्त्रीहरूले के गरे मैले कसैबारे प्रश्न उठाउन भन्न चाहन्न, तर मुलुकमा जे भइरहेको छ राम्रो भएको छैन।
राम्रो भएको छैन भन्नुभयो। हजुर, लाखपा शेर्पाले सोध्नु भएको छ चण्डोलबाट, कङ्ग्रेस देशको सबैभन्दा ठुलो पार्टी भएर पनि प्रभावकारी रूपमा नेतृत्व किन लिन सकेन, घरि यता लाग्ने घरि उता लाग्ने, कङ्ग्रेस पहिलो दल भएर पनि सरकारको नेतृत्व गर्न सकिरहेको छैन, कहाँनिर कमजोरी भयो तपाईँको पार्टीमा भनेर सोध्नु भएको छ।
सत्ता र प्रतिपक्ष भन्ने सिद्धान्तका आधारमा हामीले संसदीय व्यवस्था बन्यौँ। प्रतिपक्ष जति शक्तिशाली हुन्छ, सत्ता पक्ष भन्दा पनि बढी शक्तिशाली हुन्छ भन्ने सिद्धान्तमा आधारित।
उहाँले तल पनि लेख्नु भएको रहेछ, एमाले अबको 1.5 वर्षपछि इमान्दारिताका साथ कङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ला, तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ भनेर सोध्नु भएको छ।
मैले यो कल्पनामा लाग्न सक्दिनँ, तर कङ्ग्रेसले सत्ताका निम्ति अहिले आएको मेरो अनुभव है, फेरि विगतका नेताहरूले के गरे भन्दा मैले आलोचना गरेको होइन। हामीले के गर्न पर्थ्यो भने हामी प्रतिपक्ष भएर भूमिका निभाउन सक्नु पर्थ्यो वा सत्तामा जाँदा सत्ता पक्ष भएर भूमिका निभाउन सक्नु पर्थ्यो। ती कुरामा हामीमा कमजोरी मैले देखेको छु। लङ टर्म मैले कुनै व्यक्तिको बारेमा आलोचना गर्न खोजेको होइन, सैद्धान्तिक रूपमा हाम्रा कुनै कमजोरी देखिए। दोस्रो कुरा चाहिँ नि सत्ता हस्तान्तरण होला हुन्न भन्ने कुरा त जसले नेतृत्व गरिरहेको छ, शेरबहादुर र केपी ओलीजी बसेर जे गरिरहनु भएको छ, उहाँका पछाडिका चाहिँ साथीहरू होलान्, उनीहरूले निर्णय गरेर गरेका होलान्। म त्यसको भन्दा धेरै टाढा भएको कारणले गर्दा उहाँले हस्तान्तरण गर्नुहुन्छ वा गर्नुहुन्न वा हुन्छ भन्ने कुरामा मैले केही पनि भन्न चाहँदैन। तर मलाई
हजुर, उमेश रेग्मीले सोध्नु भएको छ विराटनगरबाट, सहकारी प्रकरणमा तपाईँका पार्टीका उपसभापतिलाई गरिएको व्यवहार, सार्वजनिक लेखा समितिका सभापति पत्नीलाई गरिएको व्यवहार र रवि लामिछानेलाई गरिएको व्यवहार किन फरक पर्यो भनेर सोध्नु भएको छ।
तपाईँले एउटा कुरा, यो एउटा गम्भीर विषय हो। नेपालमा 1 खरबभन्दा बढी जनताको लगानी, जनताले गरेको बचतको हिनामिना गरिएको छ। यसलाई हामीले न्यायिक समिति मार्फत समाधान खोज्न पर्थ्यो र हरेक 10 अरब 10 लाखभन्दा बढी वा 50 लाखभन्दा बढी सहकारीबाट निकालिएका पैसाहरू हामीले पहिले नै बन्द गरिएको भए, सम्पत्ति रोक्का गरिदिएको भए वा पासपोर्ट रोकिदिएको भए आज यो स्थिति हुने थिएन। तसर्थ हामीले यसको छानबिनको सुरुवात नै हाम्रो चाहिँ गल्ती छ र हामी जनताले डुबेको पैसा फिर्ता गराउने बाटोमा गएका छौँ।
उहाँको प्रश्न चाहिँ एउटै घटनामा कसैलाई काखा कसैलाई पाखा किन भनेर भयो।
त्यो हुन सक्छ। सबैलाई जसले गल्ती गरेको छ ऊ जनताको पैसाको हिनामिना भएको छ, जसले गल्ती गरेको छ उसलाई कारबाही हुनुपर्छ। यसमा कोही पनि मुक्त हुन पाउँदैन। यो हाम्रो दृष्टिकोण हो।
होइन, अहिले गरिएको व्यवहार राज्य संयन्त्रबाट भएको व्यवहारबारे हो उहाँको प्रश्न चाहिँ।
अब यस्तो एउटा हेर्नुहुन्छ, यो देश त सुन बोक्ने सुन ल्याउने मालिक छुट्ने भरिया तपाईँलाई थुनिने पक्राउ पर्ने, विदेशमा मान्छे लैजाने मालिक छुट्ने, तपाईँलाई पैसा दिने युवाहरू थुनिने, यो त बढी राजनीतिले बढी राजनीति गर्यो, आफ्ना मान्छेलाई च्याप्न थालेपछि यस्तो हुन्छ।
पक्राउ पर्ने। हजुर हजुर
तर कारवाही जो गल्ती गरेको छ ऊ भागीदार हुनुपर्छ, नगरेकोलाई हामीले पार्नु पनि हुँदैन। यो मेरो दृष्टिकोण हो।
हजुर, श्याम खतिवड़ाले सोध्नुभएको छ सुनसरीबाट, अहिलेको सरकार यति शक्तिशाली छ, उसले चाह्यो भने जनताका अधिकांश मुद्दाहरू सम्बोधन गर्न सक्छ, तर यतातिर किन चाहिँ ध्यान दिन नसकेको भनेर सोध्नु भएको छ।
अहिले यो 2-4 महिनामा चाहे जलस्रोतको नीति होस् वा स्वास्थ्यका नीतिहरू तिनी राम्रो तरिका लिएर आएको छ, यसलाई हामीले भन्नुपर्छ। अहिले जलस्रोत जो नीति 28,000 मेगावाट बत्ती हामीले निकाल्ने र 2 देखि 5 लाख सीमान्तकृत वर्गलाई चाहिँ तपाईँलाई सेयर दिने भन्ने जो नीति लिएको छ, यसलाई वास्तविक रूपले कार्यान्वयन गर्यो भने नेपालमा गरिबीबाट उन्मुक्ति हुन सक्छ, एउटा कुरा। दोस्रो कुरा स्वास्थ्यमा पनि जलनको लागि वा बच्चाहरूलाई निःशुल्क औषधि गर्ने वा वृद्धहरूलाई निःशुल्क औषधि गर्ने, सस्तो गर्ने वा तपाईँलाई प्राइभेट र सरकारीमा कर्मचारीको वा नर्सेसहरूको तलब चाहिँ बराबरी गराउने भन्ने जुन काम सुरु गर्दैछ, यसलाई फेरि हामीले पोजिटिभ रूपले पनि हेर्न पर्छ।
अन्त्यमा सोध्नु भएको छ बसन्त श्रेष्ठले कुलेश्वरबाट, प्रकाश थापाले धापाखेलबाट सोध्नु भएको छ, संसद छलेर सार्वभौम सत्ता सम्पन्न संसद छलेर अध्यादेशबाट सरकारले अध्यादेश ल्याउनु पर्ने बाध्यता चाहिँ के हो भनेर सोध्नु भएको छ।
यो संसदीय व्यवस्थामाथिको प्रहार हो, यो आफ्नै संसदमाथिको अविश्वास हो। यदि हामीले यही बाटो रोज्ने हो भने तिमीलाई संसदै चाहिँदो रहेछ, तिमीलाई प्रजातन्त्रै चाहिँदो रहेछ, तिमीलाई छलफलको थलो चाहिँदैन भन्दा कसैले आएर बन्दुक देखाएर बन्द गरिदियो भने उहाँहरूले के जवाब दिनुहुन्छ? जे गर्दै हुनुहुन्छ यो गलत गर्दै हुनुहुन्छ। हामी कानुन बनाउन पर्छ, तर छोटो बाटोबाट पनि हामी बनाउन सक्छौँ र हामी त त्यही संसदका सहयोगी हो नि, हामीले मुलुकलाई निकास दिने जे पनि गर्न सक्छौँ नि। त्यसैले उहाँहरूलाई न संसदप्रति विश्वास छ, न आफ्नै साथीहरूप्रति विश्वास छ। उहाँहरू चाहिँ नि दक्षताको अभाव र सोचाइको अभाव हो।
हजुर भण्डारीज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजी, धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणीहरू सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।